नमस्कार दर्शकवृन्द, यति बेला हामी देउघाट गाउँपालिका वडा नम्बर 4 रातोपानी भन्ने ठाउँमा उपस्थित भइसकेका छौँ। यस ठाउँमा हामी उपस्थित हुँदै गर्दाखेरि पक्कै पनि के थियो होला भन्ने तपाईँलाई लाग्न सक्छ। मिति 2081 साल वैशाख 25 गते मङ्गलबार दिउँसो दिनको ठिक 1 बजे चट्याङले आदरणीय तुलबहादुर भुजेल बुवाको घरमा चट्याङ परेर घर पुरै नष्ट भएको छ, छेदविच्छेद भएको छ। परिवारमा त्यस्तो मानवीय घटना दुर्घटना त्यस्तो केही भएको छैन। र हामी भन्न चाहन्छौँ, धेरै बोल्ने ओठहरूभन्दा सेवा गर्ने हातहरू महान हुन्छन्। पक्कै पनि तपाईँहरूले सेवा गर्न चाहनुहुन्छ भने तुलबहादुर भुजेल बुवालाई सम्झन सक्नुहुन्छ र मलाई पनि सम्झन सक्नुहुन्छ तपाईँहरूले। र म यो चट्याङबाट के भएको छ यो दृश्य देखाउनको लागि अनुरोध गर्न चाहन्छु। हामीसँग भएको खाजाको खर्च, खाजा खाने खर्च पैसा हामीसँग थियो। हामी घुम्दै आउँदाखेरि पक्कै पनि बुवाको घर कहाँ रहेछ भनेर हेर्दै आउँदाखेरि एकदमै गाह्रो भएको थियो। डाँडा उक्लिन पर्ने रहेछ, 2 घन्टाको ठाडो बाटो, त्यसमा पनि एकदमै अप्ठ्यारो बाटोमा हामी लौरो टेकेर भए पनि बुवाको घर हेर्न भनेर हामी आएका छौँ। एउटा भुजेल भएको नाताले पनि हामीलाई तान्यो, पक्कै पनि हामी पनि भुजेल भएको नाताले पनि होला, पक्कै पनि हामीलाई मानवीय सहयोग गर्नुपर्छ भनेर तान्यो। र वैशाख 25 गते चट्याङले घर भत्काउँदै गर्दा, घर जल्दै गर्दाखेरि उहाँहरूको मन पनि जलेको थियो, उहाँहरूको शरीर नजले पनि मन जलेको थियो। त्यो जलेको मनलाई हामी केही हदसम्म भनी मलमपट्टि गर्नको लागि यहाँ उपस्थित भएको हो। त्यस कारणले पनि हामीसँग भएको यो 2000 रुपियाँ म आदरणीय तुलबहादुर भुजेल बुवालाई दिन चाहन्छु। ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। हामीसँग भएको सामान्य सहयोग थियो, थोरै सहयोग थियो, सानो सहयोग थियो। हामी त्यसै पनि खाजा खाने पैसालाई हामीले बचाएर आदरणीय तुलबहादुर भुजेल बुवाको घर चट्याङले नष्ट गरेको हुनाले त्यहाँ आएर केही सहयोग गर्नुपर्छ भन्ने उद्देश्य यहाँ आएपछि हाम्रो मनमा पलाएको पनि हो। तर त्यो सँगसँगै हामी यहाँ आउन सक्ने कि नसक्ने, हामीले यो डाँडा देख्दैमा हामी आत्तिएका थियौँ। तर पनि एउटा मानवीय समवेदना, मानवीय नाता, मानवीय भाव, त्यो मानवीयको दया करुणाले हामीलाई पक्कै पनि लौरो टेकेर भए पनि तुलबहादुर भुजेल बुवा र सानीमाया भुजेल आमाको घरमा हामीलाई ल्याइपुर्याउनु भएको छ। पक्कै पनि यो भगवान्को then हुनसक्छ। 63 वर्षको बुवा हुनुहुन्छ, घरमा 10 जना परिवार हुनुहुन्छ, पाल्नलाई धौधौ छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले पक्कै पनि यो भिडियो हेरिरहनु भएको छ भने उहाँ तुलबहादुर भुजेल बुवा र सानीमाया भुजेल आमा, उहाँको 10 जना परिवार सबै छिन्नभिन्न भएका छन्। उहाँहरूलाई पनि आर्थिक रूपमा तपाईँले सहयोग गर्न सक्नुहुन्छ। आर्थिक रूपमा सहयोग गर्न सक्नु।